श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। ॐ नमो भगवते वासुदेवाय। श्री गणेशाय नमः। श्री सरस्वत्यै नमः। श्री पुराण पुरुषोत्तमाय नमः। समादरणीय भक्त सज्जन, अब आजबाट पुरुषोत्तम मास प्रारम्भ भएको छ। अब हामी तिनै भगवान पुरुषोत्तम, भगवान श्रीहरि, भगवान कृष्णका मधुर मधुर लीला, पुरुषोत्तम मासको महत्त्वलाई, पुरुषोत्तम महिनाको महत्त्वलाई, माहात्म्य कथालाई हामी आजबाट एक एक अध्यायका दरले श्रवण गर्दै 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 जानेछौँ। यो पुरुषोत्तम महिनाको कस्तो महत्त्व छ, यो पुरुषोत्तम महिनामा कसरी भगवानको सेवा पूजा गर्नुपर्दछ, कसरी सेवा पूजा गर्यौँ भने हाम्रा सम्पूर्ण मनोकामनाहरू भगवान पुरुषोत्तमले, भगवान कृष्णले पूर्ण गरिदिनुहुन्छ र हामीले यस लोकमा र परलोकमा दुवैवटा लोकमा चाहिँ सुख, शान्ति र भगवानको सुख आशीर्वादलाई हामीले प्राप्त गर्छौँ। यी सबै कुराहरूलाई चाहिँ हामी श्रवण गर्नेछौँ। आज पहिलो दिन, पहिलो अध्यायको जुन पुरुषोत्तमको माहात्म्य कथा छ, त्यो माहात्म्य कथालाई श्रवण गर्नेछौँ। यो पुरुषोत्तम माहात्म्यको जुन कथा छ, यो कथा चाहिँ श्री नारद पुराणमा वर्णन गरिएको छ। नारद पुराणमा वर्णन गरिएको पुरुषोत्तम माहात्म्यको कथालाई हामी एक एक अध्यायका दरले श्रवण गर्दै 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 सुन्दै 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 जानेछौँ। हजुरहरू सबैजना एकचित्त भएर, मन लगाएर, प्रेमले, भावले, श्रद्धाले सबैले यो पुरुषोत्तम माहात्म्यको कथालाई श्रवण गर्नुहोला। सुख दिने, शान्ति दिने, मनमा भगवानको भक्ति प्रदान गर्नेवाला यो दिव्य कथा छ। यो कथालाई व्रत बस्नेले पनि सुन्नु, व्रत नबस्नेले पनि सुन्नु, सबैले यो कथालाई श्रवण गर्नु, भावले प्रेमले श्रवण गरौँ। आउनुहोस्, अब हामी कथामा प्रवेश गरौँ। वृन्दावन कलानाथं पुरुषोत्तममद्भुतम्। सर्वप्रथम त वृन्दावनका अद्भुत शोभालाई बढाउने, वृन्दावनका शोभा भगवान श्रीकृष्णचन्द्रको चरणकमलमा कोटि कोटि वन्दन। जुन भगवान कृष्णचन्द्र चाहिँ गोपिनीहरूको चाहिँ प्राणनाथ हुनुहुन्छ, जुन भगवान कृष्णचन्द्र भक्तहरूको प्राणनाथ हुनुहुन्छ र पुरुषोत्तम महिनाको पनि नाथ हुनुहुन्छ। सबै महिनाका नाथ छन्, सबै महिनाका देवता छन्, अनि यो पुरुषोत्तम महिनाको नाथ, पुरुषोत्तम महिनाको देवता चाहिँ साक्षात भगवान नै भइबक्सिन्छ। त्यस्ता भगवान कृष्णचन्द्रको चरणकमलमा कोटि कोटि वन्दन प्रणाम गर्दै नारायणं नमस्कृत्य, भगवान श्रीमन्नारायणको श्रीचरणमा पनि वन्दन, नरनारायण भगवानको श्रीचरणमा पनि वन्दन, देवी सरस्वतीलाई पनि वन्दन, जगद्गुरु भगवान वेदव्यासलाई पनि कोटिशः वन्दन, सबै देवी देवताहरूको श्रीचरणमा कोटि कोटि वन्दन गरे पछाडि अब यो हो पुरुषोत्तम महिनाको माहात्म्यलाई, यो पुरुषोत्तम महिनाको जुन महत्व कथालाई वर्णन गर्नुहुन्छ। नैमिषारण्यमा जग्मुर मुनयः सत्रकाम्यया। पहिलीको समयमा चाहिँ नैमिषारण्य नाम गरेको पावन भूमिमा चाहिँ ऋषिगणहरू चाहिँ सत्र गर्नको लागि, यज्ञ गर्नको लागि भनेर ठुला ठुला ऋषिहरू जानुभएछ। कुन कुन ऋषि जानुभयो त? असितो देवलः पैलः, असित ऋषि, देवल ऋषि, त्यस्तै प्रकारले पिप्पलायन ऋषि, कश्यप ऋषि, वामदेव ऋषि, कपिल नाम गरेका भगवान गौतम ऋषि, कौशिक ऋषि, गालव, अत्रि, त्यस्तै प्रकारले शक्ति, कौडिन्य आदि नाम गरेका बडा बडा ठुला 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 ऋषिहरू जानुभयो अरे। कस्ता कस्ता? महाग्रीवा, कसैका चाहिँ लामो लामो घाँटी भएका, कोही चाहिँ लामा लामा हात भएका, कोही चाहिँ लामा लामा ठुलो ठुलो पेट भएका, त्यस्ता अनेक प्रकारका चित्र विचित्र खालका चाहिँ ऋषिहरू चाहिँ भक्त सज्जन त्यहाँ जानुभयो अरे। कोही कोही ऋषिहरू चाहिँ रिसाहा स्वभाव भएका, कोही कोही ऋषिहरू चाहिँ कहिले नरिसाउने स्वभाव भएका, कोही कोही ऋषिहरू चाहिँ केही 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 नखाने, केवल हावा मात्रै पिएर आफ्नो जीवन बिताउनेवाला ऋषिहरू पनि, कोही कोही ऋषिहरू चाहिँ त्यस्तै प्रकारले जल मात्रै पान गरेर आफ्नो जीवन बिताउने, यस्ता खालका धेरै प्रकारका ऋषिहरू जानुभयो। त्यहाँ साक्षात् भगवान रामचन्द्रका गुरु वशिष्ठ पनि जानुभयो, शिष्यहरूका साथमा जानुभयो। त्यहाँ चाहिँ वेद वेदाङ्ग पारगाह, वेद वेदका अङ्गहरूलाई जान्ने पारङ्गत विद्वान विद्वान गुरुहरूको चाहिँ भेला भएछ। बडा बडा विद्वान विद्वान गुरुहरू त्यहाँ जानुभयो। अनि गुरुहरू जाँदाखेरि आफ्ना शिष्यहरूलाई पनि लिएर जानुभएको रहेछ। कस्ता कस्ता ऋषिहरू आउनुभयो अरे भन्दा जुन ऋषि चाहिँ सबै मनुष्यको कल्याण होस्, सबैको होस् कल्याण, सबै होउन् सदा सुखी भन्ने यस्ता भावना मनमा राख्नेवाला, बडा धर्मात्मा, ज्ञानी, दयालु, जीवमाथि दया भाव राख्ने त्यस्ता ऋषिहरूले विश्व कल्याण गर्ने भावना मनमा राखेर ठुलो यज्ञको आयोजना गर्नको लागि नैमिषारण्यमा चाहिँ बडा बडा ऋषिहरू भेला हुनुभएछ। त्यो नैमिषारण्यमा चाहिँ तीर्थयात्रा गर्दै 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 सुन्दर ऊर्ध्वपुण्ड तिलक लगाउनु भएको, सुन्दर तुलसीको माला धारण गर्नुभएको, सुन्दर वस्त्र धारण गर्नुभएको, भगवानको नामलाई सुमिरन गर्दै, प्रभुको नामलाई स्मरण गर्दै, त्यहाँ भगवानको भजन गाउँदै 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 सूतजी महाराजको आगमन भयो। जब सूतजी आउनुभयो, सबैजनाले उठेर सूतजी महाराजलाई स्वागत गर्नुभयो। सत्कार गरेर लगेर सूतजी महाराजलाई दिव्य आसनमा लगेर विराजित गराउनुभयो। तब सूतजी महाराज जब दिव्य आसनमा विराजित हुनुभयो, तब ती ऋषि महर्षिहरूले, ती ज्ञानी साधुहरूले सूतजी महाराजसँग प्रश्न गर्नुहुन्छ, हे सूतजी, हजुर त अत्यन्तै विद्वान हुनुहुन्छ। हजुर यो लोक कल्याण गर्नको लागि अनेक पुराणहरू, अनेक प्रकारका धर्मशास्त्रका कुराहरूको प्रवचन गर्दै गर्दै यो संसारमा विचरण गर्नुहुन्छ। अब हजुरले हामीलाई यस्तो कथा सुनाउनुहोस् जुन कथामा चाहिँ सम्पूर्ण शास्त्रको सार लुकेको होस्, जुन कथालाई श्रवण गरे पछाडि चाहिँ सबै शास्त्रको सारलाई हामीले सुनेको फल प्राप्त गर्न सकौँ, त्यस्तो कथा हजुरले अब हामीलाई श्रवण गराउनुहोस् भनेर भन्नुभयो। संसारेस्मिन् नसारे तु श्रोतव्यानि सहस्रशः तत्र श्रेयस्करं स्वल्पं सारभूतं च यद् भवेत्। यो असार रूपी संसारमा सुन्नको लागि त धेरै कुरा छन्, परन्तु सार चाहिँ हामीलाई सुनाउनुहोस्, जुन कुराले चाहिँ हाम्रो कल्याण होस् त्यस्तो कथा सुनाउनुहोस् भनेर जब भन्नुभयो, तब सूतजी महाराज भन्नुहुन्छ, सुन्नुहोला, म चाहिँ तीर्थयाटन गर्दै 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 पुष्कर नाम गरेको तीर्थ गएँ, त्यहाँबाट काशी गएँ, गया गएँ, अनेक प्रकारको तीर्थहरूमा म भ्रमण गर्दै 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 काली गण्डकीमा गएर गण्डकीमा स्नान पनि गरेँ। त्यहाँबाट तीर्थयात्रा गर्दै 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 बद्रीनाथ गएँ। अनि त्यहाँबाट तीर्थयात्रा गर्दै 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 जब म हस्तिनापुर पुगेँ, हस्तिनापुरमा पुग्दा त मैले थाहा पाएँ कि राजा परीक्षितलाई त 7 दिनमा मर्ने श्राप लागेको छ। र 7 दिनमा मर्ने श्राप लागेर महाराज परीक्षित चाहिँ आफ्नो सर्वस्व परित्याग गरेर आमरण अनसन गरेर गङ्गा नदीको तटमा बस्नुभएको कुरो थाहा पाए पछाडि म पनि गङ्गा नदीको तटमा जब गएँ, त्यहाँ त धेरै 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 ऋषिहरूको आगमन भएको रहेछ। विद्वान विद्वान ऋषिहरूको आगमन भएको थियो। म पनि त्यहाँ गएँ। त्यसै बेलामा त्यहाँ साक्षात् भगवान नारायण नै व्यासपुत्र शुकदेव बनेर राजा परीक्षितको कल्याण गर्नको लागि आउनुभएको मैले देखेँ। ती शुकदेव भगवानको जब आगमन भयो, सबैले उठेर शुकदेव भगवानको स्वागत गर्नुभयो, शुकदेव भगवानलाई प्रणाम गर्नुभयो। अनि शुकदेव भगवानलाई लगेर दिव्य आसनमा विराजित गराएर चारैतिरबाट मुनिहरूले जब शुकदेव भगवानलाई घेर्नुभयो, तब शुकदेव भगवान यस्तो देखिनुहुँदै थियो मानौ तारै ताराको बीचमा चन्द्रमाको कस्तो शोभा हुन्छ, त्यस्तै भगवान शुकदेवको पनि शोभा भइरहेको थियो। र त्यहाँ राजा परीक्षितलाई दिव्य भागवत महापुराणको कथा सुनाएर जो राजा परीक्षित चाहिँ मृत्युको भयले डराइराख्नु भएको थियो, जो राजा परीक्षित चाहिँ अब मलाई तक्षक नागले टोकेर मार्छ, अब मैले मर्नुपर्छ भनेर डराइराख्नु भएको थियो, त्यस्ता राजा परीक्षितलाई भएको मृत्युको भय नाश गराउन, राजा परीक्षितलाई वैकुण्ठ पद प्रदान गर्न, राजा परीक्षितलाई सद्गति दिनको लागि दिव्य भागवतीय ज्ञान सुनाउन र राजा परीक्षितलाई माध्यम बनाएर सम्पूर्ण लोक कल्याण गर्नको लागि भागवत सुनाउनको लागि त्यहाँ स्वयं भगवान नारायण नै, भगवान पुरुषोत्तम नै व्यासपुत्र बनेर आउनुभएको थियो। र उहाँ शुकदेव भगवानको अगाडि म पनि गएर बसेँ। भगवान शुकदेवले राजा परीक्षितलाई कथा सुनाउनुभयो। राजा परीक्षित कथा सुनेर मुक्त भएर जानुभयो भनेर यो अध्यायको कथालाई वर्णन गर्नुभयो। भक्त सज्जन, अब पुरुषोत्तम महिना लागेको छ। पुरुषोत्तम माहात्म्यको कथालाई हामी श्रवण गर्दै जानेछौँ। पहिलो अध्यायमा विशेष कथा छैन। यो नैमिषारण्यमा सबै ऋषिहरूको आगमन भयो, त्यहाँ सूतजी आउनुभयो। अब सूतजीले कथालाई सुनाउन थाल्नुभयो भनेर यति मात्रै कथालाई वर्णन गरिएको छ, जुन कथालाई हामीले संक्षेपमा श्रवण गर्यौँ। अब भोलिबाट चाहिँ विशेष तरिकाले हामी कथा श्रवण गर्दै गर्दै अघि बढ्नेछौँ भन्दै सबैजनालाई जय श्री कृष्ण, जय श्री राधे।